किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ रोप्ने र कटनी। पवित्र बाइबलको गलातीको पुस्तक 6 अध्यायको 7 र 8 पदमा यसरी भनिएको छ, धोकामा नपर, परमेश्वर ठट्टा हुनुहुन्न, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। हामीले जिन्दगीमा जे रोप्छौँ त्यसैको कटनी गर्छौँ भनिकन बाइबलले यो स्पष्ट गरिएको छ। र यी पदहरूमा पहिला नकारात्मक कुराहरू यानि घट्ने घटनाहरू, जसरी हामीले खराब रोपेको खण्डमा खराबकै कुराहरू हामीले कटनी गर्नेछौँ। पापमय स्वभावबाट जे रोप्दछौँ त्यसकै हामीले कटनी गर्दछौँ। तर आत्मामा जे रोप्दछौँ, आत्मामा रोपिएको कुराहरूबाट चाहिँ जीवन र अनन्त जीवनको कटनी हुँदछ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। म किसानको छोरा हुँ। हामीले जमिनमा धान रोप्दाखेरि धानै उम्रिँदथ्यो, धानकै हामीले फसल भित्राउँदथ्यौँ, धानकै कटनी गर्दथ्यौँ। कोदो रोप्दाखेरि कोदोकै कटनी हामीले गर्दथ्यौँ र मकै रोप्दाखेरि हामीले मकैकै कटनी गर्दथ्यौँ। र हामीले जे रोप्दथ्यौँ त्यसैको कटनी हामीले गर्दथ्यौँ। र कोदो रोप्दाखेरि धान फल्ने यानि मकै रोप्दाखेरि फापर फल्ने त्यो प्रकारको कुराहरू हुँदैन थियो। र पवित्र बाइबल गलातीको पुस्तक 6 अध्यायको 7 पदमा धोकामा नपर, परमेश्वर ठट्टा हुनुहुन्न, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्दछ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। र प्रभुले तपाईँलाई दिन र रातमा गरी 24 घन्टा दिनुभएको छ। यो 24 घन्टामा तपाईँले जे रोप्नुहुन्छ भोलिको दिनमा तपाईँले भित्राउने फलहरू त्यही नै हुनेछ। तपाईँले जे रोप्नुहुन्छ त्यो समयको भित्र मोबाइल खेलाएर मात्रै बस्नुभयो भने तपाईँलाई पैसा रुपियाँहरूको अभाव पर्दै जानेछ, तपाईँलाई स्वास्थ्यको समस्या पर्दै जानेछ, किनकि एक्सर्साइज भएन, उता आफूले गर्नुपर्ने कुराहरू तपाईँले गर्नु भएन, आम्दानी भएन, ती ती कुराहरूको समस्या तपाईँलाई हुँदै जाँदछ। पापमय स्वभावमा रोपिएका कुराहरू, ती पापकै कुराहरूको कटनी, सर्वनाशको कटनी हामी गर्दछौँ भनिकन यस खण्डमा बताइएको छ। पावल प्रेरितले नकारात्मक उदाहरण दिँदाखेरि पावल प्रेरितले सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई नचिन्नु भएको बेला उहाँलाई परमेश्वरले दिनुभएको समय चर्च भत्काउने, इसाईहरूलाई सतावट गर्ने, प्रभु येशूलाई विश्वास गरेका मानिसहरूलाई ढुङ्गाले हान्न लगाउने, मार्न लगाउने, धरपकडाउ गर्न लगाउने, कोर्रा लगाउन लगाउने उहाँले त्यही गर्नुभयो। र पछि गएर ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएर पनि उहाँले त्यही कटनी गर्नुभयो। दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायको 23 ख खण्डदेखि 27 पदसम्म हामीले अध्ययन गर्दाखेरि यहाँ यही कुराहरू हामी देख्दछौँ। उहाँले आफ्नै तर्फबाट यहाँ गवाही दिइराख्नु भएको छ, कैदमा अझ धेरैपल्ट परे। उहाँले पहिला मानिसहरूलाई कैदमा हाल्नु भएको थियो, उहाँ कैदमा परे भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। अनगिन्ती कोर्रा खाएँ। उहाँले कोर्रा लगाउनु भएको थियो पहिला, त्यही छर्नु भएको थियो, त्यही कटनी गर्नुभयो।
मृत्युको मुखमा बारम्बार परेँ। धेरै विश्वासीहरूलाई उहाँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने विश्वासीहरूलाई धेरैपल्ट मृत्युको मुखमा उहाँले पुर्याउनु भयो, उहाँ पनि परे भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। 5 पल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। उहाँले 39 कोर्रा धेरै विश्वासीहरूलाई यानि प्रभु येशूको प्रचारकहरूलाई, प्रेरितहरूलाई हान्नको लागि लगाउनु भएको थियो, उहाँले पनि खाएँ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। 25 पद, 3 पल्ट मलाई लौरोले पिटे। उहाँले मानिसलाई लौरोले पिट्न लगाउनु भएको थियो, त्यो छर्नु भएको थियो, उहाँले त्यही कटनी गर्नुभयो। एकपल्ट ढुङ्गाले हाने, उहाँले स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भएको थियो, यहाँ उहाँलाई पनि ढुङ्गाले हाने भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परेँ, डाकुहरूका जोखिममा, आफ्नै जाति मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटो भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे भनिकन उहाँले यो गवाही दिँदै हुनुहुन्छ। र उहाँले कति विश्वासीहरूलाई नग्नतामा पुर्याउनु भयो, भोकमा पुर्याउनु भयो, जोखिममा पुर्याउनु भयो, अशान्तमा पुर्याउनु भयो, आपत्ति विपत्तिमा पुर्याउनु भयो। ती सबै आपत्ति विपत्ति मैले यहाँ भोगेको छु भनिकन यहाँ उहाँले दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा गवाही दिँदै हुनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ गलातीको पुस्तक 6 अध्यायले भने जस्तै धोकामा नपर भनिकन तपाईँ र मलाई परमेश्वरको वचनले यो स्पष्ट गरेको छ। हामीलाई प्रभुले दिन र रात गरिकन 24 घन्टा जो दिनुभएको छ, त्यो समय हामीले कसरी बिताइरहेका छौँ, कसरी हामीले उपभोग गरिरहेका छौँ, त्यो समयमा के छरिरहेका छौँ? अल्छी छरिरहेका छौँ भने त्यहाँ आपत्ति विपत्ति, अभाव, गरिबीता, भोकमरी लगायत यी सबै कुराहरूको कटनी हामीले गर्नुपर्दछ। तर यो समयमा हामीले परिश्रम गऱ्यौँ, यो समयमा हामीले आत्माका कुराहरूमा छर्यौँ भने त्यहाँ जीवन, त्यहाँ आनन्द, त्यहाँ शान्ति, ती कुराहरूको कटनी हाम्रो हुनेछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। परमेश्वर यानि मसीह येशू पक्षपाती हुनुहुन्न। तपाईँले जिन्दगीमा जे छर्नुभयो त्यसैको उब्जनी तपाईँलाई उहाँले दिनुहुन्छ। त्यही कारणले गर्दा गलातीको पुस्तक 6 अध्यायमा धोकामा नपर भनिकन त्यहाँ हामीलाई स्पष्ट गरिएको छ। र मैले हितोपदेशको पुस्तक 24 अध्यायको 30 देखि 34 पद पढेँ भने यहाँ एउटा यस्तो मानिस छ, त्यो मानिसले आलस्य छर्दछन्, यानि यो मान्छे अल्छे छ र यो मानिसले जो अल्छी कुराहरू उसले छरेको छ र उसले कटनी के गर्यो भन्ने कुराहरू चाहिँ हितोपदेशको पुस्तक 24 अध्यायको 30 पददेखि 34 पदमा यसरी लेखिएको छ। म एउटा अल्छेको खेतबाट भएर गएँ, एउटा समझ नभएको मानिसको दागबारीबाट भएर गएँ। अल्छी गर्ने मानिसलाई चाहिँ समझ नभएको मानिस भनेर चाहिँ बाइबलमा त्यो बताइएको छ। चारैतिर काँडाहरू उम्रेका थिए त्यो व्यक्तिको दागबारीमा, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। 32 पद, मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एउटा शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उगाइले, हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता भन्नाले गरिबीता, पैसा रुपियाँको अभाव, दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइ लाग्नेछ भनिकन उहाँले यी कुराहरू मैले पत्ता लगाएँ भनिकन भन्दै हुनुहुन्छ। यो मानिस जो अल्छे थियो उसले अल्छी छरे जिन्दगीमा। अल्छी छर्नु भएको कारणले गर्दाखेरि यो मानिसले कटनी चाहिँ दरिद्रता, अभावलाई उसले कटनी गर्यो। अभाव त सशस्त्र एकदम हतियार भिडेको मानिस जस्तो नै वरिपरि राखे जस्तो नै यो व्यक्तिले त्यो प्रकारको कुराहरू गर्यो भनिकन यहाँ भनिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मलाई दिन र रात गरी प्रभु येशूले 24 घन्टा दिनुभएको छ। यो 24 घन्टालाई के गरेर बिताइराख्नु भएको छ? त्यतिकै बगेर जान दिनुभएको छ भने अभाव, दरिद्रता, सबै प्रकारका यी नराम्रा कुराहरूले हामीलाई पर्खिरहेको हुँदछ। तर हामीले आत्मामा रोप्यौँ भन्नाले परमेश्वरको वचन अनुसार हामीले परिश्रम गर्ने कुराहरूमा परिश्रम गऱ्यौँ, उठ्ने समयमा उठ्यौँ, सुत्ने समयमा सुत्यौँ, नखाने कुराहरू खाएनौँ, नजाने ठाउँमा गएनौँ। परमेश्वरको वचन तपाईँले अध्ययन गर्नुभयो, प्रार्थना गर्नुभयो र जिन्दगी परमेश्वरको भयमा लिएर आफ्नो जिन्दगी लिएर जानुभयो, परिवारको जिन्दगी लिएर जानुभयो भने असल दिनले तपाईँलाई पर्खिरहेको छ। त्यसमा डराउनु पर्ने कुनै कुराहरू नै छैन। त्यसले गर्दाखेरि तपाईँले जे रोप्नुहुन्छ त्यसैको फल प्रभुले दिनुहुन्छ। धोकामा नपर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।